दुईजनाको के छ के छ?
तिम्रो सानोको उयो भिडियो हेरेको यहाँ।
भाउजू भागेको भागेको साथी खाम्रे म भन्दै त, खाम्रे म, खाम्रे म।
खाम्री म,
अफ सिजनमा चाहिँ लो प्राइभेट गाडी कुदाउने भयो अब जिते।
अफ सिजनमा चाहिँ यसो फोन गरेर एक
ल गुड इभिनिङ है साथीभाइ, फेरि आजको मेरो न्यू डे न्यू भ्लग है फेरि सुरु गर्दैछु है। तपाईँहरूले हेरिहाल्नुहोस् अहिले डेलोको दृश्य है, एकदमै तपाईँको सबैतिर खाली छ है, अलिअलि मात्रै टुरिस्ट छ। अब चाहिँ तपाईँको बिस्तारै अफ सिजन लाग्न थाल्यो है। अनि अफ सिजनमा के कसो छ है, म यहाँ पर दोकानहरूदेखिको लिएर सबै तपाईँलाई यहाँ माथि डाँडादेखिको लिएर सबै म तपाईँहरूलाई देखाउने छु है। अनि यहाँनिर चाहिँ दुईजना चाहिँ एकदम के चाहिँ गर्दैछ है, यहाँ हेर्नुहोस् है दुईजना चाहिँ
साउन्ड।
दुईजनाको के छ के छ?
तिम्रो सानोको उयो भिडियो हेरेको यहाँ।
मेरो सानोको
तैँले कट्टु पनि लागेको छैनस्, यहाँ आएर कुद्दै गरेको देखाउँछस् क्या।
आम्बो।
के हो तिमी त हातमा मकै लिएर कुद्दैछौ त?
त्यही
अब त्यो सानोको भनेपछि सानै हो भाइ, त्यो सानो भनेपछि सानै हो।
सानोमा चाहिँ तिमी मकै पुरा चोर्थ्यौ।
मकै र बोतल रहेछ चोर्ने।
खोइ मकै चरेको हेरौँ त, मकै चरेको हेरौँ
होस् होस् नहेर, होस् होस् होस्, तिमी
बन्द गरिदिने
त।
अहिले तिम्रो रड्डी हुन्छ, होस् नहेर।
बदनामी हुन्छ।
लु अहिले चाहिँ एकदमै खाली भइसकिसक्यो है। अहिले चाहिँ तपाईँको 3:30हरू भयो है। अन्त अहिले पानी पर्ला पर्ला जस्तो वेदर भइरहेको छ है। अनि हेर्नुहोस् है पुरा खाली छ ग्राउन्ड, पुरा एकदमै खाली छ। हेर्नुहोस् है यहाँ पर चाहिँ टुरिस्टहरू बसिरहेको छ है अलिअलि। यहाँ नानी पिङ खेल्दैछ। अनि यहाँ म चाहिँ अब जाँदैछु भाउजूलाई भेट्नु। भाउजू अब मेरो भ्लगमा खाम्री म चाहिँ भन्नु पर्यो। भाउजू भागेको भागेको साथी खाम्रे म भन्दै त, खाम्री म, खाम्री म।
खाम्री म, प्यापुल्लो, चवन्नी।
अँ यति चाहिँ। अन्त अरू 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 चाहिँ थाहा भएन। लु हेर्नुहोस् त अहिले एकदमै खाली छ यी दोकानहरू पनि सबै। साथी बन्द गर्नु आएको साथी, अब बन्द गरेको दोकान, अफ सिजन सुरु भयो नि त है।
साथी अब
के के हो साथी भनिदिइहाल।
अफ सिजन लाग्यो, अब 12-13 दिन छ।
अफ सिजन 12-13 दिन बादमा चाहिँ एकदम छ्यापछिप, निकै नै टुरिस्ट घटेको जस्तो लागेन।
धेरै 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 धेरै।
अनि यहाँ हिमालयन
अहिले सिलगढी स्ट्राइकले गर्दा पनि हो, सिलगढी स्ट्राइकले गर्दा पनि हो।
यहाँ यही अब तपाईँको हेर्नुहोस् यहाँनिर हिमालयन गोर्खा ट्रेडिसनल ड्रेस हाम्रो जिते दाजुकोमा म जाँदैछु है साथीभाइ। हेर्नुहोस् यहाँ जिते दाजु खोइ, जिते दाजु खोइ, अब जिते दाजु यहाँ रहेछ प्याकिङ। अहिले जिते दाजुले प्याकिङ गर्दो रहेछ।
सामान मिलाएको भाइ, यो अलिकति सामान थियो कि त्यो मिलाएको भाइ।
अब तपाईँलाई चाहिँ आजको यसो टुरिस्टहरू देखेर चाहिँ नि जिते दाजु अलिक सिजन अफ भएको जस्तो लागेन?
हजुर, अहिले त विशेष गरी बाटै बन्द छ हो, हाइवेले गर्दा अहिले बर्खा लाग्नु आँट्यो, त्यसले गर्दा अलिक कम्ती छ, तर सिजन चाहिँ सिजनै हो, अहिले कम्ती छ एकदम।
होइन होइन सिजनै भन्दा पनि अस्तिको जस्तो सिजन होइन नि त। अब त स्कुलहरू लाग्न आँट्यो।
अहिले होइन, ए कम्ती घट्यो घट्यो। स्कुल 10 तारिकदेखि लाग्दैछ कलकत्तामा, अब प्रायः प्रायः मान्छे सकिँदै गएको छ।
अन्त अन्त
अब हामी त सिजन पर्खिँदा पर्खिँदा सिजन गएको पनि चाल पाउँदैन, किनभने त्यही एउटै लेभलमा भइरहेछ।
चाल पाउँदैन ठिकै हो।
त्यही भएर चाहिँ अब हामी पनि अब बिजनेस त अब हिजोदेखि नै घटिसक्यो, बिचमा फाँका हुन्छ, एकदमै फाँका भइसक्यो,
आजदेखि अलिकति बिजनेस घटेको जस्तो लाग्यो है। लु यस्तो यस्तो छ है। अब यहाँ हाम्रो निकै ग्याप भइसकिसक्यो। अब बिस्तारै अफ सिजन लाग्न थाल्यो है।
ग्याप भयो हो। अफ सिजन लाग्यो, अब बर्खा लागेपछि त सक्यो नि।
अब बर्खा लाग्छ, अब चाहिँ एकदमै दिन डेली नै पानी पर्ने टाइम पनि आयो है।
अब कता कता धान रोप्नु हुन्छ, कसको यसो प्राइभेट गाडीहरू कुदाउनु छ भने चाहिँ भन्नुहोस् है, म पनि फ्री छु।
के धान रोप्नु जान आँट्यो क्या? फ्री छु होइन, धान रोप्नु पनि जाने होला नि त।
त्यो त्यहाँदेखि चाहिँ अब धान रोप्नु पनि जाने, धान रोप्नु त पर्छ नि हौ। अन्त हाम्रो एउटा धान रोप्नुको लागि पनि भन्यो भने त म जाने, खानु सानु दिएर दिनको 500 दियो भने म त किन कुदिहाल्छु नि।
ल ल ल लु त अफ सिजनमा धान रोप्नु जाने समय पनि भइसक्यो। जाने एकदम। ल ल ल गयो जितेर चाहिँ।
हुन्छ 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 भाइ, ल ल किप it.
लु यस्तो छ है, लु बोलाउनै धान रोप्नु छ भने चाहिँ Private गाडीहरू छ भने पनि एकदम कुदाउने अरे अब अफ सिजन
प्राइभेट गाडी छ भने कसैको सिलगढी कता कता जानु छ भने चाहिँ यहाँ भाइले भिडियो जुन हाल्छ त्यो हेरेर भन्दा पनि हुन्छ।
एकदम तपाईँ कुदाइहाल्ने।
म यहाँ कालिम्पोङको हो, कालिम्पोङमा कसको गाडीहरू अब ड्राइभरहरू नपाउँदा कहीँ जानु पऱ्यो भने चाहिँ अब म त्यति बेला चाहिँ कन्ट्याक्ट गर्नु चाहिँ बर्खामै, तर सुक्खा दिनमा चाहिँ होइन, बर्खातिर यसो लाभा साभा घुमेर होइन।
एकदम तपाईँ छ। बर्खामा मात्रै
अब 30-35 वर्षको एक्सपिरियन्स चाहिँ छ हो, आरामले जाने आरामले आउने एकदम, त्यो नो डाउट।
एकदम अब एक्सपिरियन्स ड्राइभरै हो।
हुनु त अब एक्सपिरियन्स भनेर हुँदैन, अब बाङ्गो अरू गाडी त्यस्तो पारा आयो भने त्यो कतिवटा कुरो त गल्ती हुन्छ, तर अब हामी चाहिँ एकदम भरोसामन्द भएर कुदाउने मान्छे हो।
त्यति चाहिँ अब मलाई अनुभव छ हो।
लु तपाईँहरूलाई ड्राइभर चाहियो भने चाहिँ एकदम प्राइभेट गाडी कुदाउने ड्राइभर चाहियो भने चाहिँ जिते दाजु रेडी छ है।
प्राइभेट मतलब कोही बेला टेम्पोरेरी है, कोही बेला कहीँ इमर्जेन्सी परेको बेलामा जानु पऱ्यो, ड्राइभर खोज्दैछ भने मलाई भन्नुहोस् है, त्यति बेला हुन्छु।
यता आउनु नि, यता आउनु नि, यता आउनु नि। एकदम अब अफ सिजनमा चाहिँ लु प्राइभेट गाडी कुदाउने भयो अब जिते
बर्खा अफ सिजनमा चाहिँ यसो फोन गरेर एक दिन अगाडि या अब कति बेला जान्छ एक घन्टा अगाडि भन्यो भने त्यति बेला म कुदिहाल्छु।
कुदिहाल्ने एकदम
तपाईँको गाडी होस्, जुनै पनि गाडी होस्, म कुदाइदिइहाल्छु।
एक्सपिरियन्स ड्राइभर हो। तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्नुहोस् है, कन्ट्याक्ट गर्नुहोस्।
मेरो लाइसेन्सहरू सबै अप टु डेट छ, आफ्नो पनि छ गाडी, तर अब बर्खामा त हामी जहाँ कहीँ जाँदैन। तर कसैलाई के परिआयो, बिमारी होला के होला, त्यति बेला चाहिँ ड्राइभरको खाँचो पऱ्यो भने चाहिँ भन्नुहोस् न।
इमर्जेन्सी यहाँ जिते दाजु
ल
इमर्जेन्सी त
एकदम छ। लु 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 ल जिते दाजु लु लाग्यो आज।
त्यो चाहिँ ल।
खतम।
अब चाहिँ लु यस्तै छ है। तपाईँहरूले म अलिकति इभिनिङको भ्लग गरेर देखाइदिएको, यसले के भन्दैछ फेरि
म के भन्नु, गुड इभिनिङ सबै भ्युवर्सलाई, तेरो सबै भ्युवर्सलाई, दर्शकहरूलाई गुड इभिनिङ भने। जुस कोल्ड ड्रिङ्क, जुस र कोल्ड ड्रिङ्क खानुहुन्छ भने चाहिँ आउनुहोस् यहाँ।
के डिङ अरे
जुसहरू खानुहुन्छ भने चाहिँ
तापियो। ल भाइ भन्नु के भन्नु छ?
हेर्नु न लास्टको सिन सुट गरेको छैन।
लास्टको सिन सुट गर्नुपर्ने, ल अब फेरि सुट गर्नुपर्ने अरे साथीभाइ। ल अब सुटमा हिँडेँ लु एकदम।
सुटमा, म त सुटमा छुइनँ, यहाँ हेर त सुट छ मेरो।
ल ल ल ल ल ल डेलोको जाडै नै मजा हो नि त, डेलोको जाडै मजा हो। Let's go to boom boom होइन, एकछिन अफ गर्छु है साथीभाइ। अब चाहिँ तपाईँको एकदमै खाली हुनु थाल्यो है डेलो पनि। अनि आज पनि निकै मान्छे कम्ती भएर गयो है। अब चाहिँ अब से कलकत्तातिर पनि अब प्लेन्सतिर पनि अब स्कुलहरू लाग्नु थाल्यो है। अब समर भ्याकेसनहरू पनि अब सकिसक्यो नि त। अनि त्यो भनेर चाहिँ अब एकदमै अब एकदम अलिक टुरिस्टहरू चाहिँ निकै कम्ती भयो अब चाहिँ। अनि यहाँनिर म तपाईँहरूलाई मेरो फ्यामिलीहरू सबैलाई भेटाउँछु है, मेरो फ्यामिलीहरूलाई भेटाउँछु। अनि यहाँ साथीलाई त मैले अघि भेटाइहालेँ है। यहाँनिर हाम्रो टी कफीको हाम्रो यहाँ साथीलाई त भेटाइहालेँ। यहाँ अब रोशन दाजु हाम्रो आइसक्रिमको रोशन दाजु अलिकति हेरिदिनु त यहाँ कस्तो आजको कस्तो निकै होइन हौ, सुन्नु नि, आज निकै टुरिस्ट घटेको जस्तो भयो है।
यस भाइ सेवाने, आज देखिहाल्यो भाइ मेरो हालत पत्ला। टुरिस्ट चाहिँ आज मात्रै होइन भाइ, हप्ता 10 दिन हुन आँट्यो। अब स्कुल लाग्न आँट्यो नि त, 10 तारिक स्कुल लाग्छ कलकत्तामा नि। अन्त त्यसले गर्दा चाहिँ अब टुरिस्ट चाहिँ आशा नगर हो। टुरिस्ट आयो भने हल्का फुल्का होला।
ल यस्तै छ अब बनाइ। यहाँ भाउजू आउनु नि हौ, यहाँ अलिकति मेरो भ्लगमा आइदिनु नि हौ भाउजू। के साह्रो आमामा, यहाँ म सबै मेरो हाम्रो फ्यामिलीलाई भेटाउँछु भनेर आएको।
ए
लु यहाँ भनिदिनु के कस्तो छ आजको बिजनेसहरू।
आजको एकदमै भाइ म सेटिस छ, एकदमै एकदमै राम्रो लाग्यो, राम्रोसँगले बिजनेस भयो सबैजनाको होइन, एकै लेभलको।
टुरिस्ट चाहिँ कति घट्यो कि घटेन?
घटेको छ, अलिकति चाहिँ घटेको छ अहिले। अहिले प्रब्लम छ नि त, बर्खा हो नि त हो।
ल अब स्कुलहरू लाग्न आँट्यो नि त।
स्कुल लाग्नु आँट्यो त्यो कारणले गर्दा ल।
लु हेर्नुहोस् है सबैकोबाट त्यही छ भनाइ है। लु अनि
स्कुल लाग्नु आँट्यो त्यो।
अन्त ए भाइ आइज ए, यो फेरि हामीसँगै हुन्छ यो फेरि। यसको त मैले अस्ति रिलहरू पनि बनाएर हालेको थिएँ भाइ। आइज, यसलाई चाहिँ यहाँ ल्याएर चाहिँ छुनुपर्छ क्या, यसलाई चाहिँ छुएन भने चाहिँ फेरि हुँदैन। यसो यसो गर्नुपर्छ यसलाई, यसो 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 गर्नुपर्छ यसलाई, यसो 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 गर्नुपर्छ। ल आइस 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 आइस। लु चेतक पनि यहाँ पर छ है, हेर्नुहोस् है। चेतक यहाँ सट्टै यहाँनिर बसिरहेको छ। ग्राउन्ड चाहिँ एकदमै खाली छ खाली। अघि मैले तपाईँहरूलाई देखाएँ है। ए ल अब तपाईँहरूलाई यहाँ माथि यसो डाँडाबाट देखाउँछु ल, कस्तो छ डाँडामा कुद्दै जाउँ कुद्दै जाउँ, यसो भ्यूहरू देखेको छ भने देखाउँछु तपाईँहरूलाई। यो आफै कुद्दाखेरि पनि चल पुष्पा भन्ने बानी भएर फेरि कुद्दा पनि चल पुष्पा भन्नु झन्डै भनी पठायो हो। ला छ नि त क्लाउड, हेभी क्लाउड हेर्नुहोस् है। फक पुरा लागेछ है, छैन केही भ्यूहरू छैन। अनि अहिले तपाईँको यहाँ भ्यू पोइन्टमा पनि खाली छ है, भ्यू पोइन्टहरू पनि एकदमै खाली छ। यहाँ हेर्नुहोस् है, 360हरू पनि सबै बन्द भइसकिसकेछ है, छिटै बन्द भएछ आज। अनि तपाईँको यहाँ कुनै हावाघरमा पनि एउटा पनि मान्छे छैन रहेछ है, खाली छ। हेर्नुहोस् है, खाली, यतादेखि परसम्मै खाली छ। भिआर पनि बन्द भइसकेछ, सबै बन्द भएछ। यहाँबाट उँधो हेर्नुहोस् है, ए कति राम्रो देख्छ यहाँबाट उँधो हेर्नुहोस् त। तपाईँहरूले यहाँबाट त मैले देखाइरहेको है सधैँ सधैँ। मैले डेलोमा भ्लग गर्दा चाहिँ प्रायः देखाइरहन्थेँ यहाँ माथि आएर है। अनि यहाँ तल ब्रिज छ है, सबै पानी पर्ला जस्तो भइरहेको छ नि त। लु साथीभाइ, आजको मेरो भ्लग चाहिँ यहीँसम्म हो है। के कस्तो भयो है, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्, फेसबुक पेजमा पनि फलो गरिदिनुहोस् है। अनि आज चाहिँ मैले सानो छोटो भ्लग गरेको है। यति नै गाइस। साथीभाइ फेरि हेरेर चाहिँ लाइक कमेन्ट सेयरहरू चाहिँ दिनुहोस् है। Bye bye.